यो साता नेप्सेमा 58,28,916 सेयर खरिद बिक्री हुँदा 1 अर्ब 72 करोड 67 लाख 80 हजार 99 रुपैयाँको कारोबार भयो। सातामा नेप्से परिसूचक 3.76 अङ्कले सुधार भयो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 0.18 अङ्क घटेर 1131.80 बिन्दुमा आइपुगेको थियो। सेन्सिटिभ इन्डेक्स भने 0.75 अङ्क बढेर 249.06 बिन्दुमा पुगेर बन्द भएको थियो। आइतबार 29 करोड 31 लाख बराबरको सेयर कारोबार भएको थियो। आइतबार एनएमबी बैंकको सर्वाधिक सेयर कारोबार भएको थियो। कम्पनीको 1,62,209 किता सेयरको खरिद बिक्री हुँदा 5 करोड 64 लाख बराबरको सेयर कारोबार भएको थियो। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक बढेर बन्द भएको थियो। गत साताको सोमबारपछि घट्दो अवस्थामा रहेको बजार यस साताको दोस्रो दिन भने 13.77 अङ्क बढेर 1145.57 बिन्दुमा बन्द भएको थियो। सोमबार 54 करोड 99 लाख बराबरको सेयर कारोबार भएको थियो। सेन्सिटिभ इन्डेक्स 3.28 अङ्क बढेर 252.29 अङ्कको बिन्दुमा पुगेर बन्द भएको थियो। तेस्रो दिन मंगलबार नेप्से परिसूचक घटेर बन्द भएको थियो। नेप्से मंगलबारको कारोबारमा 5.61 अङ्क घटेर 1139.96 बिन्दुमा बन्द भएको थियो। मंगलबार 37 करोड 98 लाख बराबरको सेयर कारोबार भएको थियो। सेन्सिटिभ इन्डेक्स भने 0.73 अङ्क घटेर 251.57 बिन्दुमा पुगेर बन्द भएको थियो। मंगलबार हिमालयन डिस्टिलेरी कम्पनीको सेयर मूल्य सर्वाधिक बढेको थियो भने जोशी हाइड्रोपावर कम्पनीको सेयर मूल्य सर्वाधिक घटेको थियो। चौथो दिन बुधबार नेप्से परिसूचक 4.80 अङ्क घटेर बन्द भएको थियो। बुधबार 27 करोड 54 लाख बराबरको सेयर कारोबार भएको थियो। सेन्सिटिभ इन्डेक्स भने 1.39 अङ्क घटेर 250.18 बिन्दुमा पुगेर बन्द भएको थियो। बुधबार साल ट्रेडिङको सेयर मूल्य सर्वाधिक बढेको थियो। कम्पनीको सेयर मूल्यमा 7.92% बढेको थियो। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकमा सामान्य सुधार भएको थियो। बिहिबारको बजारमा नेप्से परिसूचक 0.79 अङ्क बढेर 1135.95 बिन्दुमा बन्द भएको थियो। बिहिबार 22 करोड 83 लाख बराबरको सेयर कारोबार भएको थियो। सेन्सिटिभ इन्डेक्स भने 0.11 अङ्क घटेर 250.06 बिन्दुमा बन्द भएको थियो। बिहिबारको कारोबारमा साल ट्रेडिङ कर्पोरेसन र पाँचथर पावर कम्पनीको सेयर मूल्य बढेर सकारात्मक सर्किट ब्रेक लागेको थियो।